गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय मित्र, नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा। यो स्वामी आनन्द विनोदको एउटा प्रश्न हो, एउटा शिष्यले, साधकले सद्गुरुलाई कसरी चिन्ने? प्रिय मित्र, साधक हो भने सद्गुरु चिन्न कति बेर पनि लाग्दैन। साधक होइन भने सद्गुरुको पहिचान उसलाई कुनै पनि हालतमा हुन सक्दैन। प्यासीले पानी पायो भने कसैलाई सोध्नै पर्दैन यो पानी हो कि होइन भनेर। नवजात शिशुले स्तनपान गर्नु अगाडि मैले खाने बुबु यही हो भनेर कसैलाई सोधेको थाहा छ मित्र आजसम्म? उसको प्यास नै पदार्थ पहिचानको आधार बन्दछ, उसको कण्ठको तृप्ति नै प्रमाण बन्दछ। तर प्यास नै छैन भने जलको सरोवर यत्र तत्र भए तापनि जलको पहिचान हुन सक्दैन। तपाईको कण्ठले प्यास नै थाहा पाएको छैन भने पानीलाई कसरी चिन्न सक्छ? पानी त प्यासबाट चिनिने हो, शास्त्रमा लेखिएको पानीको परिभाषाबाट होइन। यदि तपाई साधक हो भने मित्र, अब यहाँनिर साधक भनेको के हो? साधक भनेको जो आकांक्षी छ, जो खोजी छ, जो अभिप्साले प्यासले भरिएको छ, जो भित्र सत्यको प्यास छ भने त्यो व्यक्ति साधक हो। आज आश्रमहरूमा आउने 100 जनामा 99 त साधक नै होइन, किनकि प्यास नै नलागेकाहरूलाई जलबाट प्राप्त हुने तृप्तिको के अनुभूति? म्यानेजमेन्टमा हामीले पढाउँदा भन्ने गर्छौँ कि प्यास नलागेको घोडालाई जबरजस्ती पानी पिलाउन सकिँदैन, कोसिस गरियो भने फुर्र फुर्र पारिदिन्छ पानीलाई। अहिले 99% साधनामा उत्रेका व्यक्तिहरू त्यही घोडाको स्थिति छ। प्यासको पीडाबाट गुज्रेपछि मात्रै तृप्तिको अनुभूति हुने गर्दछ। जति गहिरो पीडा उति गहिरो तृप्ति, जति साप्ताहिक पीडा उति साप्ताहिक तृप्ति। पीडा नै छैन भने सिर्फ लोभको कारण साधनामा लाग्नेहरूले सद्गुरुलाई प्राप्त गर्न सक्दैनन् र तृप्तिको अनुभूति गर्न सक्दैनन्। एउटा प्रसङ्ग, केही वर्ष अगाडि भागवतको कथा गर्ने एक दुईवटी विदुषीहरूले मलाई प्रश्न गरेका थिए, दाजु तपाईँका कुराले हाम्रो हृदयलाई स्पर्श गर्दछ, हाम्रो लागि केही सुझाव दिनुहोस् न, हामी के गरौँ? मैले भने, बहिनीहरू नसोध्नुहोस् मलाई, किनकि मेरो बाटो र तपाईँहरूको बाटो अलग अलग हो। सक्नुहुन्न तपाईँहरू यो बाटोमा हिँड्नको लागि। मेरो बाटो तपश्चर्याको बाटो हो, तपाईँहरूको बाटो गोविन्दको गुण गाउँदै दान माग्ने बाटो हो। गोविन्दके गुण गाएके तापर मागत दान, धिक्क धिक्क पडोते मानवी जो बेचत भगवान। सक्नुहुन्न बहिनीहरू तपाईँहरू। होइन होइन, भन्नुहोस् न हामी के गरौँ, बताइदिनुहोस् न, बाटो मार्गनिर्देशन गरिदिनुहोस् न। मैले भने जिद्दी नै गर्नुहुन्छ भने सुन्नुहोस्, अब यो कथक्कडको बाटो छोडेर कमसेकम 2 वर्ष भूमिगत हुनुहोस्, पुरा साधनामा लाग्नुहोस्, अनि त्यसपछि कथा गर्नुहोस्। रस चुइन्छ तपाईँको कथाबाट, रसो वैशा अनुभूति हुन्छ त श्रोतालाई, रसको अनुभूति हुन्छ। तपाईँको उपस्थितिबाट कथा त गर्नु नै पर्दैन, कथा बहाना हो, उपस्थिति नै काफी हुन्छ। गरी त हेर्नुहोस्। प्रिय मित्र, त्यो बेला यो कुराकानी भइरहेको बेला यस्तै चतुर्मास व्रत आरम्भको बेला भएको थियो। मैले भने 2 वर्ष सक्नुहुन्न भने ठिक छ, यो 4 महिना पूर्णतया साधनाको यज्ञमा आफूलाई होम्नुहोस्। हुन्छ दाजु त भने उनीहरूले, तर त्यसपछि हराए, बिल्कुल हराए उनीहरू मेरो दृष्टिकोणबाट। फेरि कथामै व्यस्त भएको पाएँ।
सित्तैमा पुजिएर खान पाउने पेसालाई कसले छोडोस्? श्रोतालाई ऊ पैदा भए पनि होस्, जहाँ गए पनि त्यही कथा आफैलाई वाक्क लागिसक्छ। आ जेसुकै होस्, जीविकोपार्जन त भएको छ। यस्तो छ साधकको चाला अधिकांशको। त्यसै गरी भर्खरैको कुरा, केही दिन अगाडिको कुरा, एकजना भाइसँग मेरो भेट भयो। उनी काम गर्दा गर्दै पलायनवादी बनेर भारत भ्रमण गरेर दुई चारवटा चित्र कोर्न सक्ने भएर आए, श्लोक छाँट्न सक्ने भएर आए र तथाकथित ती महाराजलाई मैले बाटोमा भेटेँ। पहिला पहिला जब म उनलाई भेट्दथेँ उनीमा प्यास पाउँथेँ, प्यास देख्थेँ। अहिले शब्दहरूको जङ्गलमा भट्किएछन्, त्यो प्यास हराएछ। भित्रको सूक्ष्म अहमले गुरु बन्ने अभिलाषा बोकेछ। यता दगुर्यो, उता दगुर्यो, मान्छे बटुल्यो, अनि उनीहरूको दिमागमा यस्तै कुडा करकटले भरिदियो र निरीह अबोध भक्तहरू त्यो युवकलाई गुरुजी भन्दा रहेछन्। ऊ त्यसैमा मक्ख पर्दो रहेछ। मलाई त लाग्छ मित्र, आत्महन्ता हुन् यस्ता व्यक्तिहरू। एउटा रहस्यको कुरा भनौँ मित्र, गुरु आफू बन्छु भनेर बनिने कुरो बिल्कुल होइन। अलिकति पात्रता पैदा भयो भने अस्तित्वले, परमात्माले गुरुको रूपमा काम गराउँछन्, घोक्रे ठ्याक लगाएर काम गराउँछन्। तर अधिकांश आफ्नो अहमको इसारामा गुरु बन्ने चाहना बोक्दछन् र आफ्नो गुडामा आफैले बन्चरो हानेको थाहै पाउँदैनन् र सँगसँगै अरूको जीवनमा समेत खेलवाड गर्दछन्। उनीहरूको निभेको दियो त बल्दैन, पक्कै बल्दैन, सल्कदैन, तर साधक रूपी जुन दियोहरू हुन्छन् जसको बल्ने सम्भावना हुन्छ, त्यो सम्भावनालाई मारिदिन्छन् यस्ता तथाकथित गुरु महाराजहरूले। त्यसकारण मित्र, पहिला आफ्नो हृदयको प्यास हेर्नुपर्छ अनि गुरुको खोजको यात्रामा निस्कनुपर्छ। प्यास छ भने पानी जताततै उपलब्ध हुन्छ, अवश्य उपलब्ध हुन्छ। खोज बढी संसार रे साधु तुम खोजो, खोज त खोज त सद्गुरु पाइए। 99% साधक लोभको कारण अध्यात्ममा लागेको पाउँछु म, मेरो अनुभूति भन्दछ। सम्पूर्ण सन्तहरू त्यो परमानन्दको कुरो गर्दछन्, सच्चिदानन्दको कुरो गर्दछन् भने म त्यो सच्चिदानन्दबाट, परमानन्दबाट वञ्चित किन रहने? संसारको धन त कमाइयो, अब परम धन किन नकमाउने? संसारको पद त पाइयो, अब परम पदलाई किन छाड्ने? जताततै जित मेरै हुनुपर्छ, अध्यात्ममा पनि मेरै जित हुनुपर्छ। यो भावनाले आध्यात्मिक साधनामा लाग्ने साधकहरू उपलब्धि केही पनि हुँदैन है। जसले यी सबै अभिप्साहरू छोडेर प्राण प्रणले साधनाको अग्निमा आफूलाई होम्दछन्, ढिलो चाँडो उसले सद्गुरुलाई प्राप्त गर्दछ अनि सत्यलाई अनुभूति गर्न सक्दछ। त्यसकारण मित्र, आजदेखि यही पलबाट यसै गरी प्राण प्रणले तपाईँ पनि आफूलाई साधनाको अग्निमा होम्नुहोस्, अहमको चलखेलमा नपर्नुहोस्। सम्झी बुझी गुरु किजे साधु भाइ, सम्झी बुझी गुरु किजे। यो मनुष्यको चोला एकदम दुर्लभ छ, भनिन्छ नि सुर दुर्लभ, फेरि पाइने हो कि होइन थाहा छैन, ठेगान छैन। तपाईँको प्रश्न प्रिय मित्र, सद्गुरुलाई कसरी चिन्ने? जुन व्यक्तित्वको अगाडि पुग्दा शिर स्वतः नतमस्तक बन्दछ, आनन्दको वर्षा हुन्छ, सतोरीको अनुभूति हुन्छ, समाधिको झलक प्राप्त हुन्छ, समय शून्यताको बोध हुन्छ, जहाँ प्रेमको रसधार बग्दछ, त्यो व्यक्ति सद्गुरु हुन् तपाईँका। सद्गुरुलाई कुनै प्रचार प्रसारको आवश्यकता पर्दैन। शिष्य पात्र छ भने चुम्बकले झैँ तान्दछ सद्गुरुले। बुद्ध कबीर महामती जस्ता सद्गुरुहरूको पालामा 300 वर्ष अगाडि, 600 वर्ष अगाडि, 2500 वर्ष अगाडि विज्ञापनको कुनै उपाय थिएन, रेडियो टेलिभिजनहरू थिएन, तर मान्छेको ओइरो लाग्थ्यो। गुरु नै गुरुत्वाकर्षणको शक्ति हुन्। He or she is the pivot round which all system clusters. उनीहरू गुरुत्वाकर्षणका केन्द्र हुन्, मियो हुन् जसको वरिपरि सम्पूर्ण शक्तिहरू घुम्दछन्। गुरुदेव तिमी बिना जीवन हाम्रो बेकार जान्छ, हिरा जस्तो अमूल्य जीवन अज्ञानतामा डुबिबस्छ।
शिष्य तयार छ भने मित्र गुरु स्वयं प्रकट हुन्छन्। मिश्र देशको कहावत हो यो। गुरु र शिष्यको नाता जन्म जन्मान्तरको हुन्छ, एक दुई जन्ममा बनेको नाता होइन गुरु र शिष्यको। सन्त भिखाको प्रसङ्गबाट चर्चालाई विराम दिन चाहन्छु। सन्त गुलाल एउटा सानो गाउँमा बस्दथे। भुरकुडा गाउँको नाम। भिखा सद्गुरुको खोजीमा थिए। मै सद्गुरु हुँ, हाम्रा गुरु नै सद्गुरु हुन्, जगतगुरु हुन् भनेर डङ्का पिट्नेहरू काशीमा थिए। कसैबाट पनि भिखाको प्यास मेटिएन अनि खोज्दै खोज्दै भुरकुटा पुगे। एउटा सानो गाउँ हो भुरकुटा। 12 वर्षका थिए भिखा। गुरुलाई देख्ने बित्तिकै उहाँ उहाँ रुन थाले। गोडामा घपलक्क घोप्टिए। गुलालले भिखालाई उठाएर छातीमा टाँसे र भने, बाबु आइपुग्यौ, म तिम्रै प्रतीक्षामा थिएँ, आऊ बस्छ भनेर आफूसँग गद्दीमा बसाए। शिष्य मण्डलीमा ईर्ष्याको लहर दौडियो। 12 वर्षको त्यो बच्चो, यत्रो खातिरदारी, हामी त कहिले पनि बस्न पाएनौँ गुरुको निकट। भिखा गुरुको भए, गुरु भिखाको भए, अद्वैतको जन्म भयो। गुरु र शिष्यको बीचमा अद्वैत जन्मियो। त्यसपछि भिखाले त्यो गाउँ कहिल्यै छोडेनन्। भुरकुडा त्यही गुरु आश्रममै आफ्नो देहको त्याग गरे। एक दिन एक रात पनि त्यो गाउँ छोडेर कतै बिताएनन्। मोहे लागि लगन गुरु चरणन की भने झैँ भयो भिखालाई। यो हो गुरु र शिष्यको महिमा। आजलाई यति नै। तपाईँको जीवनमा पनि सद्गुरुको अवतरण होस् भन्ने कामना गर्दै आजको लागि स्वामी आनन्द विनोदलाई तपाईँको आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।